नमस्कार।
गोरुबथान वेबको साप्ताहिक प्रस्तुति
न्यूज अन 7 मा यहाँहरूलाई स्वागत छ।
म सुषमा राईको साथमा
म शिशिर राई।
प्रस्तुत छ आजका प्रमुख समाचारहरू। यस समाचारका सहप्रायोजक
Jailis Academy, a leading brand for beautician training.
गोरुबथानको ऐतिहासिक पर्व दिहाला भाउजूहाट सोमबार पालन गरिने।
देशको इतिहासमा पहिलो पटक एकैसाथमा 3 जना गोर्खे सन्तान पद्मश्री पुरस्कारले सम्मानित।
सुनिल छेत्री मेजर ध्यानचन्द अनि सन्ध्या गुरुङ द्रोणाचार्य अवार्डद्वारा सम्मानित।
आगामी वर्ष फरवरी मार्च अघि चिया श्रमिकहरूले मिनिमम वेजेस पाउने सम्भावना।
जीटीए चुनावलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा चुनावी संयोजन समिति गठन।
2023 को अन्तमा रेल सिक्किम भित्रिने रेलवे महाप्रबन्धक गुप्ताको भनाई।
कालेबुङ जिल्ला अन्तर्गतका फरेस्ट भिलेज कमिटीको सभा सम्पन्न।
फरेस्ट भिलेजको सर्वे गर्न 17 नोभेम्बर कलकत्ताबाट दुई टोली पहाड आउने।
गोचामोमोद्वारा डालिमटार जाने बाटोको गरियो मर्मती।
गोरुबथानमा भक्तिभावको साथमा छठ पूजा पालन।
बुढीखोला वनबस्ती रूपश्री बाङ्लाको तेस्रो स्थानमा।
मिरिकमा 3 दिने फिल्म मेकिङ वर्कसप सम्पन्न।
सचेत युवाहरूको पहलमा छोटा फागुमा बाल दिवस पालन। अब समाचार विस्तारमा।
मेडिकल क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहनेहरूको निम्ति सुनौलो अवसर।
पूर्ण जब ग्यारेन्टीको साथमा सेसन 2021 अनि 22 को निम्ति
अन्डर आइएनसी गभर्नमेन्ट अफ इन्डियाद्वारा मान्यता प्राप्त नर्सिङ कोर्सहरू।
जीएनएम, बीएससी नर्सिङ, डी फार्मेसीमा धमाधम भर्ना चलिरहेको छ।
आफ्नो जग्गा सुरक्षित बनाउनको निम्ति चाँडै सम्पर्क गर्नुहोला।
Contact number 8617365808।
8348978404।
गोरुबथानको इतिहास बोकेको एक छुट्टै विशेषता भएको पर्व दिहाला भाउजू हाट सोमबार पालन भइरहेको छ। दिहाला भाउजू हाट आयोजन समितिको तत्वावधानमा हुने यस ऐतिहासिक पर्वमा मारुनी देउसीसितै विविध नेपाली सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिनेछ।
प्रत्येक वर्ष तिहारको अन्तिम साता सोमबारको दिन पालन गरिने यस छुट्टै विशेषता बोकेको पूर्व दिहाला भाउजू हाटलाई सफल बनाउन आयोजक कमिटिको पक्षबाट सभापति भोटु दर्नाल अनि सचिव सञ्जय प्रधानले स्थानीय विविध सांस्कृतिक टोली, सङ्घ संस्था, साधारण मानिसहरूप्रति आह्वान गरेका छन्। पूर्व शिक्षक विलियम फिफनको अध्यक्षतामा हुने यस पर्वको पहिलो चरणमा बजार परिक्रमा अनि दोस्रो चरण मञ्चमा विविध सांस्कृतिक कार्यक्रमहरू हुनेछन्। देशको इतिहासमा पहिलो पटक एकैसाथमा 3 जना गोर्खे सन्तान पद्मश्री पुरस्कारले सम्मानित भए। देशका महामहिम राष्ट्रपति रामनाथ कोविन्दले राष्ट्रपति भवनमा सम्पन्न एक भव्य समारोहबीच आसाम निवासी साहित्यकार लीलबहादुर छेत्रीलाई साहित्य अनि शिक्षाको निम्ति अनि सिक्किम निवासी तरुणदीप राई र उत्तर प्रदेश निवासी जितु राईलाई खेलको निम्ति पद्मश्री जस्तो गरिमामय पुरस्कारद्वारा सम्मानित गरे।
देशको चौथो सर्वश्रेष्ठ नागरिक सम्मान पद्मश्रीद्वारा विभूषित नेपाली साहित्यकार वयोवृद्ध आख्यानकार लीलबहादुर छेत्री साहित्य अकादमी पुरस्कारद्वारा सम्मानित भइसकेको छ। त्यसरी नै सिक्किम निवासी तथा भारतीय जवान तरुणदीप राई अनि उत्तर प्रदेश निवासी जितु राई ओलम्पियन खेलाडी हुन्। गोर्खे गौरव तथा देशका अन्तर्राष्ट्रिय फुटबलर सुनिल छेत्रीलाई मेजर ध्यानचन्द खेलरत्न अनि सिक्किमकी छोरी सन्ध्या गुरुङलाई द्रोणाचार्य अवार्डद्वारा सम्मानित गरियो। शनिबार राष्ट्रपति भवनमा सम्पन्न एक ऐतिहासिक कार्यक्रममा महामहिम राष्ट्रपति रामनाथ कोविन्दको बाहुलीबाट दुई गोर्खे गौरव सम्मानित भए।
राष्ट्रपति भवनमा सम्पन्न कार्यक्रममा देशका अन्तर्राष्ट्रिय फुटबल खेलाडी सुनिल छेत्रीलाई राष्ट्रपतिको हातबाट वर्ष 2021 को मेजर ध्यानचन्द खेल रत्न अवार्डद्वारा विभूषित गरियो। अन्तर्राष्ट्रिय स्तरमा संयुक्त रूपले दोस्रो सर्वाधिक गोल स्कोर सुनिल छेत्रीले वर्ष 2007, 2009 अनि 2012मा नेहरू कप, त्यसरी नै वर्ष 2015 अनि 2021मा साफ च्याम्पियनसिप बन्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। अर्कोतिर सिक्किमकी बक्सर प्रशिक्षक सन्ध्या गुरुङ हालैमा सम्पन्न टोकियो ओलम्पिकमा देशको प्रतिनिधित्व काँस्य पदक हत्याउने आसामकी बक्सर लोभलिना बोर्दोहेनकी कोच हुन्। राज्यका चिया श्रमिकहरूले आगामी वर्ष फरवरी मार्च अघि न्यूनतम ज्याला अनुसार दैनिक रोज पाउने सम्भावना देखिएको छ। स्टेट लेबर डिपार्टमेन्ट स्रोत अनुसार ममता ब्यानर्जी सरकारले यसको तयारी सुरु गरेको छ। राज्य सरकारद्वारा गठित कमिटिले यस विषयमाथि काम गरिरहेको छ।
स्टेट लेबर डिपार्टमेन्ट स्रोत अनुसार पश्चिम बङ्गाल सरकार भाजपा शासित राज्य असमभन्दा अघि राज्यमा चियाबारी श्रमिकको निम्ति न्यूनतम ज्याला लागू गर्ने पक्षमा छ। तर न्यूनतम दर भने अहिले निश्चित भएको छैन। राज्यमा आगामी पहिलो पत्ती टिपाई अघि अर्थात् फरवरी मार्च अघि उक्त अधिनियम लागू हुने सम्भावना चुलिएको छ। स्मरण रहोस्, 2015मा राज्य सरकारले एउटा कमिटी गठन गरेको छ।
10 वर्ष अघिदेखि दार्जिलिङ सहरमा सञ्चालित गर्दै आइरहेको PBK Placement and Training Academy Bharat सरकार एनएसटिसीद्वारा मान्यता प्राप्त होटल म्यानेजमेन्ट साथै वेस्ट बेङ्गल गभर्मेन्टद्वारा मान्यता प्राप्त युनिभर्सिटीको बीएससी डिग्री इन हस्पिटालिटी अनि होटल एडमिनिस्ट्रेसनमा धमाधम भर्ना चलिरहेको छ। अन्य सहरहरूभन्दा कम्ती शुल्कमा गराइने यी कोर्सहरूमा एक्सपिरियन्स टिचर्सद्वारा क्लासरुम ट्रेनिङ साथै दार्जिलिङ वरिपरिका प्रतिष्ठित होटलहरूमा प्र्याक्टिकल ट्रेनिङ गराइनेछ। 100% प्लेसमेन्ट एसिस्टेन्ट रहेको यी कोर्सहरूमा सेप्टेम्बर महिनाको अन्तिम सातासम्म भर्ना चल्नेछ र यहाँ एडुकेसनल लोन साथै वेस्ट बेङ्गल स्टुडेन्ट क्रेडिट कार्डको पनि सुविधा उपलब्ध रहनेछ। त्यसैले इच्छुक विद्यार्थी अनि अभिभावकहरूले झट्ट सम्पर्क गर्नुहोला। सम्पर्क PBK Placement and Training Academy, Mariam Nursing Home Building, 4th floor, NB Singh Road, Darjeeling. Phone number 9851168293, 9641672561.
मुख्यमन्त्री ममता ब्यानर्जीले खरसाङको प्रशासनिक बैठकमा आगामी वर्ष जीटीए चुनाव गराउने संकेत दिएपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चुनावी कसरत सुरु गरेको छ। दार्जिलिङको केन्द्रीय कार्यालयमा पार्टीका केन्द्रीय कमिटी सभापति अनित थापा, महासचिव अमर लामा, प्रवक्ता दुर्गा खरेलको उपस्थितिमा 17 सदस्यीय चुनावी संयोजन समिति गठन गरिएको छ।
राज्य सरकारले पहाडमा जुन व्यवस्थाको चुनाव गराउन चाहन्छन्, हामी त्यसलाई स्वीकार गर्दै चुनावमा जान तयार छौँ भन्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जीटीए चुनावको तयारी सुरु गरेको घोषणा गर्दै गठन गरेको चुनाव संयोजक समितिमा दार्जिलिङबाट तिलक चन्द्र रोका, डीके प्रधान, एसएन प्रधान, विजय राई, मुनिन्द्र लामा, गीता छेत्री, विनिता खम्बु राई अनि दावा लामालाई चयन गरेका छन्। त्यसरी नै खरसाङबाट समरदीप लोन, रतन थापा, आशा मुखिया लामा, लक्ष्मण राई अनि मिरिकबाट विष्णु गोले फुबी राई सूचीमा रहेका छन्। अर्कोतिर कालेबुङ जिल्लाबाट सिबी गुरुङ, रुदेन सादा लेप्चा, तारा लोहारलाई चुनाव संयोजक समितिमा रहेका छन्। पार्टीका केन्द्रीय प्रवक्ता दुर्गा खरेल अनुसार संगठनले 45 वटै समष्टिका बुथ लेभलसम्म चुनाव कमिटी गठन गर्नेछन्। स्मरण रहोस्, गत खरसाङको प्रशासनिक बैठकमा मुख्यमन्त्री ममता ब्यानर्जीले नयाँ भोटर सूची सार्वजनिक भएपछि जीटीए चुनाव गराउने जानकारी जनाएकी थिइन्। सेवक रम्फू रेल मार्गको निर्माण कार्य 2023 को अन्तसम्म पूरा हुने पूर्वोत्तर सीमान्त रेलवेका महाप्रबन्धक अंशुल गुप्ताले बताएका छन्। निर्माण कार्य पूरा भएपछि 2023 को अन्त्यदेखि रेल सिक्किम भित्रिनेछ।
निर्माणाधीन सेवक रम्फू रेलवे मार्गको भ्रमण गरी महाप्रबन्धक गुप्तले कार्य प्रगतिको निरीक्षण गरे। अलिपुरद्वार कटिहार डिभिजनका रेलवे अधिकारीहरू पनि सहभागी रहेको प्रतिनिधि टोलीले रेल मार्गको कार्य प्रगतिमाथि सन्तोष प्रकट गरे। 2023 को अन्त्यतिर रेल सिक्किम प्रवेश गरेपछि रेलवे विभागले रम्फूदेखि नथुलासम्म रेलवे परियोजनाको अघिल्लो चरणको सर्वे गर्ने पनि महाप्रबन्धक गुप्तले जानकारी दिएका छन्। कालेबुङ जिल्ला अन्तर्गत रहेको 64वटा वनबस्तीमध्ये 27वटा वनबस्तीलाई लिएर सामसिङ फारी सामुदायिक भवनमा बैठक सम्पन्न भएको जानकारी प्राप्त भएको छ। लाक्पा नामगेल भुटियाको अध्यक्षतामा सम्पन्न सभामा हालै राज्य सरकारद्वारा वनबस्तीको पर्जापट्टा लिएर जारी गरिएको अधिसूचनाबारे चर्चा गरियो।
उक्त अधिसूचना अनुसार विभागीय टोलीले सूचीबद्ध वनबस्ती क्षेत्रको सर्वे भ्रमण गर्ने भएकोले सबै तयारी बस्नुपर्ने वक्ताहरूले सभामा जानकारी गराए। वनबस्तीका मानिसहरूले भोग्दै आइरहेका विविध विषयमा केही दिन अघि कालेबुङ जिल्लापालसित भेट गरिएको विषयबारे पनि सभामा अवगत गराइयो। किशोर थापा, गणेश राई, जुनी राई, नृपन भुजेल, विकास थापा, मणिकुमार सुब्बा, कमल गिरी आदिले सम्बोधन गरेको सभाले दुईजना प्रतिनिधि लिएर कालेबुङ जिल्ला कोअर्डिनेसन कमिटी गठन गरेको छ। पश्चिम बङ्गाल सरकारले एक सरकारी अधिसूचना जारी गरेर हालैमा दार्जिलिङ अनि कालेबुङ जिल्लाका वनबस्तीलाई रेभेन्यू भिलेजमा कन्भर्सन गरेको छ। सोही वनबस्तीहरूको जमिन सर्वेक्षण गर्न कलकत्ताबाट 17 नोभेम्बर दुईवटा टोली पहाड आइरहेका छन्। तीमध्ये एक टोली दार्जिलिङ अनि अर्को टोली कालेबुङ गएर सूचीबद्ध वनबस्तीहरूको सर्वे गर्ने जानकारी प्राप्त भएको छ।
हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसनका प्रमुख लीला कुमार गुरुङले दिएको जानकारी अनुसार दुई सर्वे टोलीमध्ये एउटा टोलीले कालेबुङको निम्ति अलगढामा क्याम्प राखेर पहिलो चरणमा अलगढा, दोस्रो चरणमा कालेबुङ अनि तेस्रो चरणमा गोरुबथान खण्डका वनबस्तीहरूको सर्वे गर्नेछ।
त्यसरी नै अर्को टोलीले सोही दिनदेखि दार्जिलिङका विभिन्न ठाउँहरूको वनबस्तीहरूको सर्वे गर्नेछ। लामो सङ्घर्षपछि पाएको न्याय सठिक ढङ्गमा कार्यान्वयन गराउनको निम्ति आगामी 15 नोभेम्बर एक टोलीले दार्जिलिङ डीएमसित भेट गर्ने पनि गुरुङले बताए। दसैँको छेक पारेर आएको मुसलधारे पानीले यहाँको दालिमटारलाई सडक मार्गदेखि विच्छिन्न बनाएको थियो। करिब 20 दिनपछि गोजमुमो 43 नम्बर समष्टिको पहलमा बाटो पुनः सुचारू भएको छ।
उत्तर बङ्गाललाई नै अस्तव्यस्त बनाउने आएको उक्त प्राकृतिक प्रकोपले गोरुबथान स्थित दालिमटार जाने सडक मार्ग पूर्ण रूपले विच्छिन्न बनेको थियो। खोलामाथि होम पाइप लगाएर बनाइएको अस्थायी बाटो उक्त दिनको हात्तीसुरे पानीले क्षतिग्रस्त बनाएपछि दालिमका मानिसहरूलाई धेरै समस्या भइरहेको थियो। अन्तमा गोजमुमो अध्यक्ष विमल गुरुङको पहलमा जेसीबी मसिन लगाएर 4 दिनको कठोर परिश्रमपछि बाटो सुचारू सञ्चालन भएको छ। गाउँलेहरूले भोग्दै आइरहेको समस्यालाई समाधान गरिदिएकोमा मनकुमार सुब्बा, नवीन राईले स्थानीयवासीको पक्षमा अध्यक्ष विमल गुरुङ, केन्द्रीय कमिटी सदस्य जुरन राई, समष्टि सभापति सुरेश चौधरी, सचिव कुन्दन प्रधान आदिप्रति आभार प्रकट गरेका छन्। विगत वर्षहरू झैँ यस वर्ष पनि गोरुबथानमा छठ पूजा शान्तिपूर्वक अनि भक्तिभावका साथमा पालन गरियो। गोरुबथान भोजपुरी युवा समितिको तत्परतामा केही वर्ष अघिदेखि यहाँको चेलखोला बगरमा धुमधाम र श्रद्धाका साथ छठ पूजा मनाउँदै आइरहेको छ भने यस वर्ष पनि समितिकै आयोजनामा छठ पूजा सम्पन्न भयो।
बुधबार साँझदेखि चेल खोला बगरमा यहाँका बिहारी समुदाय अनि हिन्दू धर्मावलम्बीहरूले अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गरेको देखियो भने आज बिहान उदाउँदो सूर्यलाई श्रद्धापूर्वक अर्घ अर्पण गरियो। पूजास्थलमा वृद्धादेखि युवा र ससाना नानीहरूको पनि सहभागिता रहेको देखियो। उक्त पूजालाई सफल र व्यवस्थित बनाउन गोरुबथान भोजपुरी युवा समिति केही दिन अघिदेखि घाटका सरसफाई साथै सजावटको कार्यमा लागिपरेका थिए, जसमा सभापति दिनेश कंवर, सचिव रामजी प्रसाद, कोषाध्यक्ष टिङ्कु जयसवाल, तनिष, ब्रिजेश, जीवन, राहुल, सञ्जय, रमेश आदि थिए। कालेबुङ फरेस्ट डिभिजन अन्तर्गत नेउरा रेन्ज अधीनस्थ बुढीखोला वनबस्ती रूपश्री बाङ्लाको तेस्रो स्थानमा चयनित भएको छ। उक्त रूपश्री बाङ्लाको प्रथम अनि दोस्रो पुरस्कारको विजेता दक्षिण बङ्गालबाट रहेको छ भने उत्तर बङ्गालबाट एकमात्र बुढीखोला वनबस्ती रहेको जानकारी प्राप्त भएको छ।
उक्त पुरस्कार सोमबार एक कार्यक्रमको आयोजना गरेर बुढीखोला वनबस्ती जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटीका पदाधिकारीहरूलाई कालेबुङ फरेस्ट डिभिजनका डिएफओ चित्रक भट्टाचार्यको बाहुलीबाट प्रदान गरियो, जसमा पुरस्कारको रूपमा 50,000को चेक प्रदान गरे। उक्त कार्यक्रममा नेउरा रेन्जका रेन्जर अफिसर विकास दर्जी, प्रमोद तामाङ, दुर्गा प्रसाद, अभयचन्द्र बाकास, उपकार देवन, सुरज तामाङ, चन्द्रबहादुर प्रधान, सुभाष तामाङ, कुमार थापा, मनकुमार सुब्बा, कमल राई, भरत तामाङ आदि विशेष रूपमा उपस्थित थिए। कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित कालेबुङ फरेस्ट डिभिजनका डिएफओ भट्टाचार्यले बुढीखोला वनबस्तीलाई यस पुरस्कारको निम्ति बधाई दिए। उक्त पुरस्कार उत्तर बङ्गालकै निम्ति ठूलो उपलब्धि रहेको पनि तिनले बताए। यसरी नै सम्पूर्ण वनबस्तीले वन जङ्गलको संरक्षणको निम्ति आफ्नो स्तरबाट कार्य गर्नुपर्ने तिनले बताए। उक्त कार्यक्रममा नेउरा रेन्ज अन्तर्गत 6वटा वनबस्तीका जेएफएमसीका पदाधिकारी साथै सदस्यगण उपस्थित रहेको जानकारी सजन प्रधानले दिएका छन्। बालाले एन्टरटेनमेन्ट मिरिकको आयोजनामा 3 दिने डिजिटल फिल्म मेकिङ वर्कसप सम्पन्न भएको जानकारी प्राप्त भएको छ। मिरिक, दार्जिलिङ, खरसाङ, सिलिगुडी, सिक्किमबाट उक्त कार्यशालामा सहभागिता जनाउन आएका थिए। यस अवसरमा मुम्बईबाट आएका creative film making consultant Raj Roy Karmakar चलचित्र निर्माण, सम्पादन, भिडियो, अभिनय आदिबारे प्रशिक्षण दिए।
मिरिक बालाले इन्टरटेनमेन्टका प्रमुख कैलाश राईको विशेष पहलमा आयोजित कार्यशालामा सहभागी प्रशिक्षणार्थीहरूले मिरिक जस्तो रमणीय ठाउँमा यस्तो कार्यशाला आयोजन गरिनु गर्वको विषय रहेको बताए। कार्यशालामा सहभागी व्यक्तिहरूको अन्तर्क्रियाबाट मुख्य प्रशिक्षक कर्माकर प्रभावित बनेको जताउँदै कार्यक्रम उत्साहपूर्ण रहेको जनाए। बाल दिवसको अवसरमा स्थानीय विभिन्न विद्यालयहरूमा अध्ययनरत ससाना नानीहरूलाई लिएर छोटाफग स्थित प्राथमिक पाठशाला प्राङ्गणमा रिडिङ अनि राइटिङ कम्पिटिसन आयोजना गरियो। कोभिडको कारण बन्द रहेका विद्यालयका नानीहरू पठन पाठनसित संलग्न रहन् भन्ने उद्देश्यले विगत केही दिन अघिदेखि नानीहरूलाई लिएर ट्युसन कार्यक्रम भइरहेको थियो।
युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक प्रेम कुमार मुखियाको विशेष पहलमा चलिरहेको यस कार्यक्रमको समापन बाल दिवसको दिन भयो।
समापन दिनमा सहभागी नानीहरूलाई लिएर रिडिङ अनि राइटिङ कम्पिटिसन आयोजन गरिएको थियो। यस अवसरमा क्रमैले सूर्यमणि राई, काशीराम प्रधान, ओम प्रकाश कार्की, बब्लु भण्डाराना, असीम राई, हिमाल राई, एडमन मिन्स आदिको विशेष उपस्थिति रहेको थियो।
मेडिकल क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहनेहरूको निम्ति सुनौलो अवसर।
पूर्ण जब ग्यारेन्टीको साथमा सेसन 2021 अनि 22 को निम्ति
अन्डर INC government of इन्डियाद्वारा मान्यता प्राप्त नर्सिङ कोर्सहरू।
जेएनएम, बीएससी नर्सिङ, डी फार्मेसीमा धमाधम भर्ना चलिरहेको छ।
आफ्नो जग्गा सुरक्षित बनाउनको निम्ति चाँडै सम्पर्क गर्नुहोला।
Contact number 8617365808।
8348978404।
हवस् त दर्शकवृन्द,
गोरुबथान वेबद्वारा प्रस्तुत
आजका साप्ताहिक समाचारहरू यति नै।
धन्यवाद।